छैन, तर मेरो ध्यान कहाँ छ र म यहाँ उपस्थित सबैमा र यो मञ्चबाट देशभरिका हाम्रा कार्यकर्ता र जनतासँग पनि म अपिल गर्न चाहन्छु भने आजभोलि अन्तर्राष्ट्रिय पुँजीवादले के कुरामा बढी ध्यान दिन थालेको छ भने दोस्रो विश्वयुद्ध वरिपरिसम्म आउँदा कम्युनिजमको जसरी विकास भयो, कम्युनिस्ट पार्टीहरू जसरी विस्तारित भए, त्यसको के कारण हो भनेर चाहिँ हेर्दै जाँदा पुँजीपतिहरूले मध्यम वर्गलाई र निम्न मध्यम वर्गलाई जति ध्यान दिनु पर्थ्यो त्यो मिडल क्लास र लोअर मिडल क्लासलाई ध्यान कम दिएको र कम्युनिस्टहरूले लोअर मिडल क्लास र मिडल क्लासबाट सपोर्ट प्राप्त गरेर विस्तारित हुँदै गरेको भन्ने निष्कर्ष अहिले साम्राज्यवादी थिङ्क ट्याङ्कहरू भनौँ न, पुँजीवादी थिङ्क ट्याङ्कहरूको दिमागमा त्यो छ। र अहिले वित्तीय एकाधिकार पुँजीवाद भन्छौँ हामी, यो वित्तीय पुँजीको भूमण्डलीकरण जसरी भएको छ र लिबरलिजम उदार पुँजीवादको जुन कुरा गरिएको छ र विकास र समृद्धिमा सहयोग गर्ने भनेर चाहिँ पुँजीपतिहरूले थर्ड वर्ल्ड तेस्रो विश्वका देशहरूमा चाहिँ हामी यति अनुदान यति सहयोग गर्छौँ भनेर जे भन्ने गरेका छन्, एउटा स्ट्रेटेजी त्यसभित्र के छ भने मध्यम वर्गका जनताहरूलाई आफूतिर आकर्षित गर्ने, तथाकथित विकासमा सहयोग गरेका छौँ भन्ने नाममा मध्यम वर्गबाट कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई, प्रगतिशीलहरूलाई अलग्याउने र त्यहाँ आफ्नो वर्चस्व, आफ्नो एकाधिकार कायम गर्ने एउटा ग्लोबल स्ट्रेटेजीमा उनीहरू अगाडि बढिरहेका छन्। अहिलेको लिबरल क्यापिटलिजम भनेर जसलाई भनिएको छ र वित्तीय पुँजीको भूमण्डलीकरण गर्ने जो कोसिस भइराखेको छ, त्यसको पछाडिको एउटा पोलिटिकल स्ट्रेटेजी भनेको चाहिँ निम्न मध्यम वर्ग र मध्यम वर्गका मानिसहरूलाई कम्युनिजमतिर, सोसियलिजमतिर, लेफ्ट प्रोग्रेसिभ फोर्सेसतिरबाट रोक्ने। हामीले अहिले नेपालमा चलिरहेको बहस छलफललाई हेऱ्यौँ र गहिरो गरी हेऱ्यौँ भने अन्तर्यमा नेपालमा कम्युनिस्टहरू के को लागि च्याम्पियन भएका छन् भन्ने देखिएकै छ। उनीहरूले लोअर क्लास र मिडल क्लासलाई विन ओभर गर्न कम्युनिस्टहरू सफल भएका छन्। राज्य सत्ताको लडाइँमा कसले जित्छ भन्ने कुरा अन्ततोगत मध्यम वर्गलाई कसले विन ओभर गर्छ, कसले आकर्षित गर्छ भन्ने कुरामा भर पर्छ। मध्यम वर्गबाट कट्यो भने पुँजीपति पनि आइसोलेटेड हुन्छ, सर्वहारा कम्युनिस्ट वामपन्थीहरू पनि आइसोलेटेड हुन्छन्। त्यसकारण अहिले लडाइँ के हुन थालेको छ, मध्यम वर्गलाई चाहिँ पुँजीपतिले, अन्तर्राष्ट्रिय वित्तीय एकाधिकार पुँजीवादीहरूले जित्ने हो कि समाजवादीहरूले जित्ने हो? लोकतन्त्रको आधारमा शान्तिपूर्ण रूपले प्रतिस्पर्धा सहित अहिले, किनभने यति बेला सबै फेरि एउटै शान्तिपूर्ण लोकतन्त्र प्रतिस्पर्धाको तरिकाद्वारा मध्यम वर्गलाई विन ओभर गर्ने कुरामा लडाइँ अहिले विश्वभरि केन्द्रित छ। तपाईँ हामीले एसिया हेरौँ या अफ्रिका हेरौँ या ल्याटिन अमेरिकाका देशहरू हेरौँ, जहाँ गयो अहिले जहाँ मध्यपूर्वमा अन्यत्र जहाँ जहाँ हामी क्राइसिसहरू जस्तो देख्छौँ त्यहाँ मिडल क्लासलाई कसले विन ओभर गर्ने हो, मध्यम वर्गका बुद्धिजीवीहरूलाई, मध्यम वर्गका व्यवसायीहरूलाई, मध्यम वर्गका किसानहरू, श्रमिकहरू सबैलाई कसले जित्ने भन्ने लडाइँ चलेको छ। मैले कमरेड भरतमोहन अधिकारीलाई आज हामीले स्मरण गर्नु, सम्मान गर्नु भनेको वास्तवमा उहाँले कम्युनिजमलाई, वामपन्थलाई, प्रगतिशील मान्यतालाई मध्यम वर्ग र निम्न मध्यम वर्गका जनतासँग लगेर यसरी जोडिदिनु भयो। लाख कोसिस गर्दा पनि पुँजीपतिहरूले जनसम्बन्ध जो विस्तार र सुदृढ हुन पुग्यो त्यसलाई रोक्न सकेका छैनन्। अहिले अब नयाँ नयाँ षड्यन्त्रहरू, नयाँ नयाँ चालबाजीहरू देखा पर्दैछन्। हामी सबैले कमरेड भरतमोहन अधिकारीबाट शिक्षा लिनुपर्दछ र हामीले हाम्रा नाराहरूलाई, हाम्रा व्यवहार आचरणहरूलाई, हाम्रा संस्कारहरूलाई जनतासँग जोड्ने, आम विशाल जनपङ्क्तिसँग लोकप्रिय ढङ्गले लैजाने सबै खाले, किनकि उहाँको एउटा विशेषता भनेको सुन्न सक्ने, अर्काको कुरा सुन्न सक्ने। यो सुन्न सक्ने र सुन्न नसक्ने दुईटा हुँदो रहेछ। एक थरी नेता र पार्टीहरू अर्काका कुरा सुन्न सक्दैन, एक थरी नेता र पार्टीहरू अर्काका कुरा सुन्न सक्छन्। जसले राम्रो सुन्न सक्छ उसले राम्रोसँग बुझ्न पनि सक्छ र उसले जनताका भावनालाई सम्बोधन गर्न पनि सक्छ। कमरेड भरतमोहन अधिकारी त्यस्तै कोटिका नेताभित्र पर्नुहुन्थ्यो, किनकि उहाँले आफूसँग भिन्न मत राख्ने, विचार राख्ने भए पनि सरल ढङ्गले, सहज ढङ्गले जान सक्ने, कुरा गर्न सक्ने, लागेको कुरा भन्न सक्ने, सम्झाउन सक्ने, मायालु पाराले फेरि मिठो भाषामा सुझाव, टिप्पणी, आलोचना गर्न पनि सक्ने त्यस्तो कोटिको नेता भएको हुनाले कहिलेकाहीँ हामी कहाँ त्यस्तो नेताको खडेरी पर्ने हो कि भन्ने डर पैदा भएको बेलामा आज भरतमोहन अधिकारीलाई स्मरण गर्नु भनेको हामीले फेरि पनि धैर्यतापूर्वक सुन्ने, जनताका गुनासा सुन्ने, जनताका आलोचनाहरूलाई सुन्ने र जनताले के खोजेका छन् भन्ने कुरा बुझ्ने त्यो आवश्यकता पनि हो। मलाई लाग्छ कमरेड भरतमोहन अधिकारीलाई सम्मान गर्नु, उहाँलाई स्मरण गर्नुको हाम्रो तात्पर्य त्यो पनि हुनुपर्दछ र हामी सबैले एउटा स्कुलको रूपमा, एउटा लेसनको रूपमा, शिक्षाको रूपमा यसलाई लिनुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि जीवनका दशकौँ उहाँले धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू पार गर्नुभयो र अन्तत नेपालको कम्युनिस्ट आन्दोलन उहाँले यो पुस्तकमा अरू कुराको अतिरिक्त तेस्रो महाधिवेशनको उहाँको चाहिँ सीमावलोकन, तेस्रो महाधिवेशनको बेलाको उहाँको समीक्षाको एउटा आर्टिकल त्यहाँ छ र तेस्रो महाधिवेशनमा उहाँले पार्टीलाई एकताबद्ध गर्नको लागि कति कोसिस गर्नुभएको थियो भन्ने कुराको झलक चाहिँ त्यो लेखमा देखिन्छ। तर उहाँ त भर्खरकै हुनुहुन्थ्यो, सफल त हुन सक्नु भएन त्यति बेला। तर उहाँको लाइन के थियो, उहाँको दृष्टिकोण के थियो भन्ने कुरा त्यो आर्टिकलबाट हामीले बुझ्न सक्छौँ। र आखिर 19 सालको तेस्रो महाधिवेशनपछि कम्युनिस्ट पार्टी विभाजनको फुटको श्रृङ्खलातिर गयो र अहिले उहाँ आफू दिवंगत हुनुभन्दा अगाडि फेरि एकचोटि तेस्रो महाधिवेशनबाट विभाजित भएको कम्युनिस्ट पार्टी एकताबद्ध हुन गएको, एउटा विशाल पार्टी बनेको यति खुसी उहाँ हुनुहुन्थ्यो, सायद पुरानो पिँढीका नेताहरू उहाँ जति खुसी म कोही पनि देख्दैन थिएँ। उहाँ त्यति खुसी हुनुहुन्थ्यो र हामीहरूबाट राम्रो कामको अपेक्षा र उहाँले जहिले पनि सुझाव यो पार्टीको एकतालाई बलियो बनाउने र देशलाई समृद्ध बनाउने, अगाडि बढाउने, अहङ्कार नगर्ने, दम्भ नगर्ने, सबै मैले मात्रै जानेको छु जस्तो नगर्नको लागि उहाँले जहिले पनि हामीलाई शिक्षित गर्नुहुन्थ्यो। मलाई लाग्छ भरतमोहन अधिकारी आज झन् हाम्रो लागि आवश्यक हुनुभएको छ। भरतमोहन अधिकारी हामीहरूलाई अहिले नेपाल जहाँनिर हामी समृद्धिको कुरा, विकासको कुरा, सामाजिक न्यायको कुरा हामीले तीन खम्बे नीति भनेका छौँ। निजी क्षेत्रलाई नलिकन त अहिले विकासलाई गति दिन सकिँदैन अनि सार्वजनिक क्षेत्र र सहकारी क्षेत्र, यी तिनटै क्षेत्रको संयोजनबाट एउटा नयाँ आर्थिक जीवन र गति पैदा गर्ने जो सपना हामीले देखेका छौँ, यति बेला कमरेड भरतमोहन अधिकारी जसले आफ्नो आर्थिक नीतिलाई जनताको जीवनसँग प्रत्यक्ष रूपले जोडेर कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने र जनताको मन मस्तिष्क जित्ने काम गर्नुभएको थियो, हाम्रो लागि भरतमोहन अधिकारी अझ बढी आवश्यक छ। यही अपिल म सबैसँग गर्दै, उहाँबाट सिक्न अपिल गर्दै फेरि एकचोटि कमरेड भरतमोहन अधिकारीप्रति श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। भारत।